माओवादीको जिल्ला कमिटीको सदस्य नि पनि। त्यहाँबाट हुँदै जाँदा पर्खिँदै जाँदाखेरि पर्खिँदै गएँ, तर मलाई यो माओवादी र कम्युनिस्ट पार्टी एकै भएर जुझेर मिलेर पार्टी मिलेर आइसकेपछि मलाई मन पर्न छोड्यो। त्यो कारणले मैले कति ठाउँमा पार्टीहरूसँग साथीहरूसँग सहयोग मागेँ होला, कुनै कुरामा मागेँ होला, कुनै कुरा दुःख लाग्यो होला, कुनै कुरा दुःख लागेन होला, दुःख लागेको कुरा मैले मागेको थिएँ होला, तर उहाँहरूले मलाई त्यो कुनै कुरामा पनि साथ दिन सक्नु भएन। त्यो दिन नसक्नु भएकाले गर्दा पर्खिँदै गएँ, पर्खिँदै गएँ, कति पर्खिँदाखेरि पनि मैले सकिनँ।
उहाँहरूलाई सपोर्ट गरियो, सबै साथीहरूलाई सपोर्ट गर्दै जाँदाखेरिमा यो अवस्थामा आइयो। यसमा मेरो दुखाइ चाहिँ होइन, तर मेरो विचारले के भन्छ भन्दाखेरिमा अहिले भन्दै गर्छन् रात जुन राष्ट्र चलाउने होइन हाम्रो सरकार हुनुहुन्छ, उहाँहरूको बारेमा विभिन्न किसिमको चाहिँ चुनावी अभियानमा उहाँले राखेको प्रतिबद्धता घोषणापत्रका कुराहरूमा परिपूरक गरेको देखिएको छैन। उहाँहरूको सल्लाहकारको कमजोरी हो वा उहाँको विचार फेरबदल भएको हो। जुन खालको उहाँहरूले चाहिँ वचन राख्नु भएको थियो त्यो कुराहरू पुरा भएको देख्दिनँ। म पनि त्यसमा चाहिँ अलिकति मेरो चित्त दुखाइ हो।
हार्दिक आमन्त्रण गरेँ र जोरदार तालीका साथ उहाँलाई हार्दिक स्वागत गरौँ। त्यसै गरी हुनुहुन्छ रसनालीबाट बेतालीबाट खड्गबहादुर कार्कीज्यू हुनुहुन्छ, नेकपा परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। खड्गबहादुर कार्कीज्यू उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। हुनुहुन्छ नेकपा परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ कल्याणी बस्नेत कार्कीज्यू। कल्याणी बस्नेत कार्कीज्यूलाई मैले यहाँ।